साथीहरू, दर्शन नमस्कार। साथीहरू, के अरे, मदर्स डे चाहिँ हिजो थियो होइन। अनि मलाई चाहिँ मेरो छोरीले सरप्राइज गिफ्ट अनलाइनबाट मगाइदिएको अरे। हिजो रातितिर चाहिँ फोन आएको थियो सामान रिसिभ गर्नु भनेर। अनि मैले भने आज रात परिगयो, भोलि पठाइदिनुहोस् भनेको थिएँ। अनि त्यो सरप्राइज गिफ्ट चाहिँ आउँदैछ अरे। अनि मेरो बहिनीहरूलाई सबलाई सोधेँ, अनि मलाई सरप्राइज गिफ्ट चाहिँ के छ त्यस्तो भन्दाखेरि कसैले पनि बताउनै मानेन। साथीहरू, म चाहिँ कस्तो एक्साइटेड भइरहेको छु। ल साथीहरू, सरप्राइज गिफ्ट कुर्दा कुर्दा इनड्राइभले कल गर्नुभयो मलाई। अनि त्यसपछि चाहिँ अब म जान लागेँ तल। यहाँ पोमी चाहिँ अतालिँदैछ, जान लाग्यो मान्छे भनेर। बसिराख्नु, म आइहाल्छु। आयो अरे साथीहरू, पार्सल आयो अरे, म झर्दैछु। सामान आइपुग्यो, पार्सल यहाँ हाम्रो भाइले निकाल्नु हुँदैछ। लिइसकेँ, thank you. हुन्छ, हस् त, धन्यवाद है हजुरलाई। मेरो छोरीले पार्सल पठाएको अरे, अब म गएर हेर्छु। हुन्छ, हस् त। के छ होला, कस्तो एक्साइटेड भइसक्यो होइन। मलाई त्यो चारजनाले हिजो भिडियो कलमा पनि बताएन साथीहरू। म चाहिँ अब पार्सल बोकेर, के भयो त, किन कराएको यहाँनिर? के आयो? ए, के आयो? ल हेर, सुँघ्न पो थाल्यो त साथीहरू। खानेकुरा त होइन होला। पुरा त्यो पनि कराउँदैछ एकदमै। साथीहरू, पार्सल आयो। अब म बहिनी आएपछि खोलेर देखाउने छु है हजुरहरूलाई। बहिनी आइसक्यो। अनि यहाँ मेरो पार्सल पनि, सरप्राइज पार्सल पनि आइसक्यो। मैले अघि यहाँ राखेको थिएँ साथीहरू, मैले खोलेकै छुइनँ होइन। मलाई पनि यस्तो कन्टेन्ट चाहियो कि एउटा भिडियो गर्न मन लाग्यो होइन। त्यही भएको हुनाले चाहिँ यहाँ पुरा स्टिच लगाएको छ, स्टिच पनि खतरा हालेको छ। अब म यो सबै खोल्नेछु। साथीहरू, अब म खोल्दैछु यहाँनिर।
तपाईँको छोरीले त खतरै सरप्राइज दियो त दिदी।
खतरा सरप्राइज दिएको छ।
तपाईँलाई यो सरप्राइज दिएछ। म चाहिँ आज बिहानै उठेर होइन, यस्तो मोबाइल हेरेको त टिङलिङ्ग पैसा आइरहेको 10,000। अनि कसले हाल्दैछ होला मलाई बिहान बिहानै 10,000 भनेर।
त्यही त साथीहरू।
हेरेको फेरि रिमार्क्स पनि लेखेको रहेन रहेछ कि। म त कस्तो छक्क परेँ, तिन छक्कै परिगएँ होइन। अनि होइन, यो कसले पठाइदियो मलाई त, कहाँबाट त्यो कोही बेला झुकेर आउँछ नि त पैसाहरू, त्यस्तै पाएँ के भनेर त, र त एकाउन्ट खोलेर यस्तो हेरेको त अनुप राई रहेछ। म त
खुसीले साथीहरू, यो त खुसीले।
झन्डै आँसु आयो।
ए, अब दिनु पकाइ मेरो ऊ।
अनुपले पैसा पठाइदिएर मेरो झन्डै आँसु आयो।
खासमा चाहिँ साथीहरू, यो
तपाईँहरूलाई त, तपाईँलाई भन्दा खतरा सरप्राइज मलाई भयो कि, त्यो पनि फेरि एका बिहान बिहानै कि।
त्यही त है। अब चाहिँ हामी सामान खोल्दैछौँ।
अब तपाईँको सरप्राइज।
म त साथीहरू, अब यो चाहिँ पार्सल चाहिँ अघि नै आएको होइन। अनि मलाई चाहिँ फेरि ऊ आएपछि नै यसो खोलेर हेर्न मन लाग्यो। एक्लै चाहिँ खोल्न अलिक अल्छी लाग्यो होइन साथीहरू। मलाई चाहिँ खासमा चाहिँ छोरीले मदर्स डेको लागि चाहिँ सरप्राइज गिफ्ट पार्सल पठाएको रहेछ होइन।
सरप्राइज गिफ्ट।
तर हिजो रातितिर मतलब अनलाइन सपबाट फोन गरिरहेको थियो। अनि यस्तो सोचेँ 8:30 बजीतिर के रिसिभ गर्नु जस्तो लाग्यो। अनि हिजो थियो मदर्स डे, मैले चाहिँ आज सामान रिसिभ गरेँ। अनि यो सामानभित्र चाहिँ के छ भनेर चाहिँ मेरो तिनवटा बहिनी र छोरीलाई थाहा छ होइन।
अनि हिजो बेलुका हामी ग्रुप कलमा बोल्यौँ, अनि नानीले मलाई तपाईँको पार्सल आयो, सरप्राइज गिफ्ट भन्यो। अनि ह्या कस्तो भन्दै भनेको, मैले मदर्स डेको लागि तपाईँलाई सरप्राइज गिफ्ट गरेको छु भन्यो होइन, पठाएको छु भन्दै भन्यो। अनि मैले हामी चार पाँच बहिनी बोलिरहेको थियौँ, अनि मैले के हो कि, के हो, के हो कि, के हो भने होइन, तर मलाई कसैले पनि बताएन साथीहरू। अनि हुन्न अरे, यसलाई पनि थाहा छ कि यहाँभित्र के छ भनेर होइन। अनि मेरो के अरे दुईवटा बहिनी नानीहरू गरेर उ गरेर चारजनालाई चाहिँ थाहा छ यहाँभित्र के छ भनेर।
थाहा छ।
तर मैले हिजो बेलुका फोनमा यति रिक्वेस्ट गरेँ यिनीहरूलाई बता भनेर, मलाई बताएन, सरप्राइज नै दिएको अरे। अब हेरौँ यसमा चाहिँ के छ होइन। मलाई त लाज लाज लाग्दैछ यो मदर्स डेको होइन, मैले सरप्राइज गिफ्ट चाहिँ पहिलो पटक पाएको हो।
छोरीको माया छ तपाईँलाई। एउटा भन्छु ल, तपाईँलाई जे कुराको होइन, तपाईँ सोखिन हुनुहुन्छ नि, त्यही कुरै छ तपाईँलाई।
अनि मलाई चाहिँ लाग्छ यसमा चाहिँ खोइ यसरी भुटुटु गर्नु हो कि एउटा एउटा गरेर?
के त्यसरी खोल्नु हुँदैन।
साथीहरू, अब मलाई चाहिँ लाग्छ यसमा पक्का पनि मेकअपको सामानै छ होला होइन,
त्यो नहुन सक्छ।
मेकअपकै सामान होला, अरू त्यस्तो मैले केही पनि सोचेकै छुइनँ के चाहिँ छ। मलाई कस्तो लाज लागेको, यिनीहरूले मेरो बहिनी धरीले पनि नभनेको कि होइन।
कस्तो राम्रो गरेको रहेछ हौ।
अनि है साथी, मलाई अब यहाँ कस्तो राम्रो रिबन पनि रहेछ हेर्नुहोस् त ट्याक्क। अनि अब म चाहिँ सरप्राइज गिफ्ट खोल्न तयार हुँदैछु।
ला पमी, तँलाई चाहिँ झोलीको आयो।
मलाई अत्तालिँदै फोन गरिरहेको थियो बिहानै, दिदी दिदी मेरो अकाउन्टमा पैसा आएको छ 10,000, कहाँदेखि कसरी भन्दै भन्दै थियो। अनि खै छोरीले लगाइदियो कि क्या हो भनेको त लगाइदिएको रहेछ साथीहरू। अनि
कस्तो सरप्राइज कि म त सोचेको पनि थिइनँ त्यसो। तपाईँलाई थाहा थियो?
हाम्रो चाहिँ यो चोटि सरप्राइज नै हो कि उसको र मेरो होइन।
म त झन्डै आँसु आयो नि बिहान बिहानै त्यो पनि फेरि खुसीले।
अनि के कहाँ आँसु आउनु, मलाई त कस्तो लाज लाज लाग्दैछ, यो के पठाएको हो मलाई छोरी। यो तिन बहिनी मेरो बहिनीहरूलाई थाहा छ साथीहरू, बताउँदैन।
हेर्नु न अब, हेर्नु न।
अब हेरौँ है साथीहरू, मलाई त कस्तो लाज लाज लाग्यो, लाज लाज लाग्यो। के चाहिँ छ होला त, के हो यस्तो यो?
ल्या कपडा।
ओ my God.
तपाईँको साइज हिजो सोध्दै थियो, अनि मैले के अरे बरु यति सानो के अरे सानो साइज बरु नपठाउनु, बरु अलिकति ठुलो साइज गर्नु, कमसेकम त्यो ठुलो भयो भने त घटाउनु मिल्छ नि त, सानो त फेरि टाइट भयो भने त मिल्दैन भनेर भनिदिएको थिएँ।
अँ
मलाई थाहा थियो।
यिनीहरू सबैलाई थाहा थियो, मलाई चाहिँ नबताएको साथीहरू। मैले चाहिँ पक्का पनि यसो मेकअपको सामानहरू होला जस्तो लागेको थियो।
हाम्रो दिदी फेरि कपडा होइन, मेकअपको सामानको त तपाईँ कुनै हुनुहुन्छ, त्यही पनि तपाईँ कपडा सोखिन हुनुहुन्छ नि त, तपाईँको छोरीलाई थाहा छ नि त।
ओ my God, आमाको मुख हेर्ने दिनमा त नयाँ कुर्ता सुरुवाल पाइएछ। के हो यो?
प्लाजो
सुरुवाल।
सुरुवाल
आमा,
अब सल।
यो सल। राम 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 राम।
अब म चाहिँ के किन्नु होला त 10,000को?
अब यसको 10,000को चाहिँ माता तीर्थ औँसीको पार्टीमा जाने साथीहरू।
आयो पार्टी त उही अनुले बिहानै भनेको, तपाईँलाई मन परेको लगाउनु, मन परेको किन्नु, खानुमा होइन लगाएर खर्च गर्नु भनेको छ त्यहाँनिर बिहान बिहानै।
नेवारी खाजा खाने, अब यसको पैसामा जाने। अब कस्तो राम्रो कलर रहेछ हौ।
कस्तो दामी है।
होइन के हो, मेरै साइजको पठाइदिएछ है के हो?
त्यही त
राम राम राम,
साइज
साइज कता
काटिएछ,
काटिएछ।
लगाएर आउनु न,
साथीहरू, यो चाहिँ मेरो मदर्स डेको सरप्राइज फर्स्ट गिफ्ट है।
लगाएर आउनु न, लगाएर आउनु न।
अब वर्षै पछि त के के आउनु हो, मलाई त गाह्रो हुने भयो त हौ। ओ my गड,
ठिक छ Pomi. अनि पमी हामी दुईजनालाई त आयो हेर् न अनु दिदीले।
ए परीलाई झन् के उसलाई झन् दाना खाने पैसा आएको छ पैसा। साथीहरू, म एकचोटि लाएर देखाएर आउँछु है।
लगाएर आउनु न, जानु। आऊ पमी बा, आऊ पमी बा, आऊ। अनु दिदीले दिएको पैसाले म तँलाई पनि अलिकति के ल्याइदिन्छु भन्न, छुर्पी ल्याइदिन्छु। यहाँ आइज। देखिस्, अनु दिदीले त सरप्राइज दिनुभयो, अब तैँले चाहिँ के दिन्छस् हामीलाई? हँ, कनाइ मात्रै दिनु त तँलाई चाहिँ हामीले। तेरो काम छैन, 24 घन्टा कनाएको कनाएको सबै हेर्दा जिउभरि कपडा लागेर, कपडामा तेरो भुत्ला लागेर गर्दै बस।
कुन साइजमा आएको दिनु?
40, 38।
होइन नि, 38।
कति हो त? हाम्रो दिदी कहाँ जानुभयो? पमी आइज जाउँ खोज्नु।
पर्खिन हौ, अनि कपडा लाउनु पर्ने हो नि त।
खोइ ए
अनि साथीहरू, यस्तो नि हुँदो रहेछ है। मलाई त कस्तो लाज लाग्यो, लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर।
यस्तो खालको कपडा पो पठाइदिएछ मलाई।
thank you अनुम, तिमीले मलाई के अरे अब म चाहिँ मेरो आफ्नो तरिकाले किन्ने हो, मम्मीलाई चाहिँ अब हिरोनी देखिसकिहाल्यो।
ओ my God, ठिकै छ। कस्तो राम्रो कलर मन पर्यो मलाई, यस्तै मनपर्छ नि त।
थाहा छ तपाईँको छोरीलाई प्रायः।
साथीहरू के गर्नु, मदर्स डेमा के के पाइँदो रहेछ। पालो आएछ है हाम्रो पनि, पालो आएछ। यस्तो खालको छ, कुर्ता पाएँ मैले।
पालो आयो तपाईँको पनि दिदी अब भने पछाडि।
बिन्ता र मेरो पालो आयो, अब हामीलाई भन्छ नि पछि सम्झिन्छ होला। तर यिनीहरूले मलाई कस्तो सरप्राइज गरेर नबताएर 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 है।
मलाई त ठिकै छ। अनि सरप्राइज पनि कहाँ बताएर दिन्छ त दिदी हजुर?
Thank you so much Anum, तिमीलाई धन्यवाद।
हामी दुईजनाको तर्फबाट,
I am happy.
हामी दुईजनाको तर्फबाट,
ए बिन्ता र मेरो तर्फबाट
छ्यामा र मम्मीको तर्फबाट धेरै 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 प्रगति गर्नु भन्ने तिमीलाई आशीर्वाद।
धन्यवाद छोरी, तिमीलाई धेरै धेरै धन्यवाद।
तपाईँले भन्नु मैले दुई डबल पाएँ होला।
मलाई त कस्तो लाज लाग्यो।
अनि कि दिदी, अनि म उठेँ होइन, अघि फेरि अघि त्यही कहानी दोहोऱ्याएको छु ल।
हजुर।
उठेँ होइन, अनि त्यस पछाडि टोइलेट सोइलेट गरेर यताउति मुखसुख सबै गरेर चिया सिया खाएँ। मेरो मनले मानेन होइन, अब पैसा जस्तो कुरो अनि हतार हतार निकाल्नु गएँ एटिएममा होइन।
निकाल्नु गइस्।
ए अनि लिएर आएको।
साथीहरू हेर्नु त वहाँनिर मैले मेरो कुर्ता देखाएको, उसले पनि उसको पैसा निकाल्यो।
अब के गर्नु होला? ए
अब चाहिँ हामी आज त होइन होइन साथीहरू, टाइम मिलाएर यो पैसाले चाहिँ हामी नेवारी खाजा
अब के गर्नु होला म यो पैसा खानुको लागि त होइन अरे, अनुले भन्दैछ मलाई। यो के के ए यो पैसा आफ्नो पैसा त के को यो पैसा हुँदैन,
नेवारी खाजा खान जानेछौँ, जानेछौँ।
यो पैसाको त कुरा नगर्नु है दिदी। ए Thank you. ए म त छक्कै पऱ्यो चिया।
के के पाइयो पैसा? ल के अरे, once again Mother's Day surprise gift पाएकोमा हामी दुईजना ह्याप्पी छौँ, छ्यामा र मम्मी।
Thank you so much Anum Rai.
अनि छोरीलाई पनि thank you so much. अनि प्लान गर्ने तिन बहिनीलाई पनि धन्यवाद। यो
तर मेरो पैसामा चाहिँ आँखा नलगाउनु है, नदेखाउनु।
ककलले मेरो साइजहरू दिएको अरे। अब दुईजना बहिनी चाहिँ बाहिरै हो होइन, उनीहरूलाई थाहा भएन अरे। अनि ककलले चाहिँ मेरो कपडाको साइज दिएको अरे, तर अलिकति ठुलो दिएछ।
के हुन त नि, सानो भयो भने घटाउनु कति के अरे बढाउनु समस्या हुन्छ।
अनि उसको चाहिँ छोरीसँग बोलेको थियो अरे, सानो नगरिदेऊ लाउन मिलेन, ठुलो भयो भने चाहिँ घटाएर पनि लाउन मिल्छ भनेर भनेको अरे। अनि मेरो यो कपडाको साइज दिने चाहिँ उहाँ हुनुहुन्छ है, किनभने यो र म चाहिँ प्रायः अब सपिङ यही हो नि त, यसको लागि म जाने, मेरो लागि यो जाने। तर थोरै मिस्टेक गर्नुभएछ, अलिकति खुल्ला छ।
केही हुन्न। यो थाहा छ तपाईँलाई पाकिस्तानी सिरियल हेर्नु भएको छ? त्यो हिरोइनहरूले कति धेरै लुज कपडाहरू लगाउँछ नि, कस्तो राम्रो दिन्छ।
ए ऊ त सिरियल पनि हेर्छ नि त, म चाहिँ हेर्दिनँ कि साथी, त युट्युबले गर्दाखेरि म चाहिँ बिजी हो नि त, भिडियो खिच्नु होइन, एडिट गर्नु, बनाउनु। अनि ए हो त्यस्तो हो ल।
पाकिस्तानको त्यो युमना ज्यादू भन्ने त्यो उसले खेलेको त्यो सिरियलहरू कस्तो ठुलो ठुलो लगाउँछ, तर कस्तो सुहाउँछ कि उनीहरूलाई।
कलर चाहिँ I like it, मलाई मन पर्यो,
दामी छ नि, बुट्टा पनि राम्रो छ त, राम्रो छ।
राम्रो लाग्यो मलाई। ल thank you छोरी, thank you thank you thank you भन्दै हजुरहरूलाई पनि बाई बाई। मेरो सरप्राइज गिफ्ट देखाइहालेँ।
यसपालि साँच्ची नै मेरो के अरे सपना पनि आएको थिएन, उनीहरूले मलाई पैसा हालिदिन्छ भनेर।
पैसा हालिदिन्छ भनेर होइन नि साथी, घुम्नु जाने बेलामा पनि हालिदिन्छ नि त।
होइन, अरू बेला त लगाइदिन्छ नि त। के पोल्छ पर्छ तपाईँले? मेरो यसरी प्रचार नगर्नु, अरूले कहिले कहिले लगाइन्छ भनेर।
हामी त यसो घुमी घुगाइ त हाम्रो स्पोन्सर गर्ने टोलीहरूले दिएर हो नि त।
छोरी नै।
ओ my God. ल फेरि पनि thank you so much भन्दै साथीहरूलाई पनि मैले मेरो सरप्राइज गिफ्ट देखाइसकेँ, साथीहरू हेर्नुभयो होला है। ल त यति भन्दै हामी यो भिडियोबाट फेरि पनि बिदा माग्न चाहन्छु। Bye bye.
Bye bye.
यस्तो गर्नु त।
एकछिन कपाल बाँध्दैछु, आज नुहाएर आएको सबै कपाल उडिरहेको छ। Bye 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 bye, thank you.
गोजी गोजी पड्काउँदैछ यसको, म अब गोजी पड्काउँछु। यसलाई मैले लाने हो अब।
यो त नचा, यो त हुँदैन है।
ल बाई बाई।
ए त्यसरी खानुको लागि होइन, उसले आफ्नो इच्छाको लगाउनु भनेको छ।
साथीहरू अर्को पार्सल पनि आइपुग्यो। बिहान सँगै आइपुग्नु पर्ने थियो, तर टाइमको अनुकूल नमिलेर चाहिँ यतिखेर पठाइदिनु भएको रे। ल्याउँदैछ अर्को मदर्स, मेरो मदर्स डे सकिएकै छैन। यो चाहिँ अनु दिदीले हेर्नु दिइहाल्नु अर्को पार्सल गरेको थियो, अनि यो पनि सँगै गरेको अरे होइन, तर यो पार्सल चाहिँ ढिलो आएको रे।
साथीहरू, कुच्यो बिस्तारै खोल त। ल, तै खोल्दै त। यो अनुम दिदीले ह्याप्पी मदर्स डेको लागि स्पेसली पार्सल मलाई कुरियरबाट होइन, अनलाइन पठाउनु भएको अरे। अनि एउटा पार्सलको चाहिँ बिहानै अब आएको हुनाले मैले भिडियो गरिसकेँ साथीहरू। अनि मेरो छोरीले चाहिँ यो पनि बिहानको पार्सलसँगै मतलब पठाउन खोजेको रहेछ। टाइमको बावजुद यो चाहिँ ढिलो भएको रहेछ। यता देखा त। Oh my God, thank you so much Anum. भर्खर आइपुग्यो है साथी। यो चाहिँ साँझ पखतिर, तर हिजो नै रिसिभ गर्नु सकिएन, त्यही भएर अलिक काचाकुचुक भइदिएछ। अब यिनले कति राम्रो पठाएछ मेरो छोरीले। Thank you so much Anum, फेरि पनि तिमीलाई हृदयदेखि धेरै धेरै धन्यवाद। तिमी परदेशमा भए पनि होइन, मलाई कस्तो सरप्राइज गिफ्टहरू यो साल पाउँदाखेरि म धेरै ह्याप्पी छु। अघिको गिफ्ट चाहिँ अहिले बिहानै आयो, अनि छ्यामा र मैले चाहिँ के अरे सरप्राइज पार्सलको भिडियो गरिसकेको छु। यो चाहिँ साँझ पखतिर आयो होइन, अनि त्यही पनि मलाई कस्तो भिडियोमा राख्न मन लाग्यो सम्झना स्वरूप, अनि त्यही भएर साँझमै भए पनि मैले भिडियो गरेको। Thank you Anum, thank you so much. साथीहरू, फेरि पनि हजुरलाई मैले बाई गरेँ है अर्कोचोटि, किनकि दोस्रो पटक आएको गिफ्ट हो नि त। Oh my God, thank you so much छोरी। अनि साथीहरू सबैलाई बाई बाई।